दर्शकवृन्द नमस्कार। गत सोमबारदेखि देशका विभिन्न ठाउँमा भीषण वर्षा भइरहेको छ। अझै केही दिन भीषण वर्षा कायम रहने। यसअघि नै रातो बत्ती बालिएको सप्तकोसी ब्यारेजको अवस्था अत्यन्तै नाजुक। अत्यधिक वर्षा भएपछि सप्तकोसी र गण्डकी दुवै बाँध फुटेर भारत डुब्ने पक्का। भारतको आसाम राज्यमा बाढीको कारण 111 जनाको मृत्यु हुनुको साथै 54 लाख जनता डुबानमा। पृथ्वी राजमार्गको पक्की पुल यसरी भत्कियो। भारतले लिपुलेक, कालापानी र लिम्पियाधुरा सहितको नेपालको नयाँ नक्सा नस्वीकारे कोशी र गण्डकीका बाँध पुनर्निर्माण गर्न नदिने, तत्काल पुनर्निर्माण नगरिए बाँध फुटेर भारत छिनभरमै डुब्ने। नेपालसँगको दुश्मनीका कारण भारतीयको व्यापार ठप्प। रक्सौलका व्यापारी भन्छन् नेपालले माल सामान नकिन्दा हामी सडकमा आउनुपर्ने अवस्था भइसक्यो। दर्शकवृन्द, यो भिडियोमा हामी यी सबै विषयवस्तुहरूको सम्पूर्ण जानकारी दिँदैछौँ। त्यसको लागि भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोला। भिडियो अन्तसम्म हेरिसकेपछि मात्र आफ्नो विचार तथा प्रतिक्रिया कमेन्ट मार्फत लेख्न नभुल्नुहोला। साथै भिडियोलाई सक्दो सेयर तथा लाइक गरेर साथ दिनुहोला र तपाईले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरेर जोडिनुहोला। मौसम पूर्वानुमान महाशाखाले गत सोमबारदेखि लगातार 5 दिनसम्म देशका हरेक ठाउँमा भीषण वर्षा हुने बताएको छ। देशभर वर्षा हुने सम्भावना बढेपछि नदी, खोला र तटीय क्षेत्रका बासिन्दालाई सजग हुन समेत आग्रह गरेको छ। यसै सन्दर्भमा नेपालको पूर्वी पहाडी जिल्लाहरूमा केही दिन अघिदेखि नै भीषण वर्षा भइरहेको छ। पहाडी क्षेत्रमा वर्षा हुन थालेपछि सप्तकोसी नदीमा पानीको बहाव पछिल्लो 15 दिन यता बढ्दै गएको छ। पानीको बहाव उच्च भएपछि सप्तकोसी ब्यारेजमा पनि खतराको सङ्केत स्वरूप रातो बत्ती बालिएको छ। केही दिन अगाडि ब्यारेजका 40 ढोका खोलिएको थिए। 40 ढोका खोल्दा भारतको बिहार क्षेत्र जलमग्न भएको थियो। बिहार डुब्न थालेपछि मोदीले ब्यारेजका ढोका तत्काल बन्द गर्न भनेका थिए। त्यसपछि ब्यारेजका 3 ढोका फेरि बन्द गरिएको थियो। यति बेला ब्यारेजका 37 ढोका खोलिएका छन्। गत असार 25 देखि 28 गतेसम्म करिब 3-4 दिन भीषण वर्षाका कारण सप्तकोसी नदीमा पानीको बहाव निकै नै उच्च भएको थियो। गत सोमबारदेखि करिब एक हप्तासम्म लगातार हुने भनिएको वर्षाले अवस्था झनै कष्टकर हुने बताइएको छ। भारतलाई यति बेला निल्नु न उकेल्नु भएको छ। निल्नु र उकेल्नु यस अर्थमा भएको छ कि यदि भारतले कोशी ब्यारेजका सबै ढोका खोलोस् त त्यो पानी सबै बिहार पसेर बिहार छिनभरमै पानीको ताल बन्नेछ। यदि ढोका नखोलोस् अर्थात् धेरै ढोका बन्द गरोस्, वर्षौंदेखिको पुरानो बाँध भत्किने सम्भावना छ। बाँधको ताला चापी आफ्नै हातमा भएको भारतले अहिले केही गर्न नसक्ने अवस्था आएको छ। यस्तो अवस्थामा भारतसँग एउटा मात्र विकल्प छ, नेपालसँग यथाशीघ्र वार्ता गरेर कोशी बाँध पुनर्निर्माण गर्नु। तर पुनर्निर्माणको विषयमा नेपाल भने तत्कालै तयार छैन। जबसम्म भारतले लिपुलेक, कालापानी र लिम्पियाधुरा सहितको नेपालको नयाँ नक्सा स्वीकार्दैन तबसम्म कोशी बाँधको विषयमा कुनै वार्ता नगर्ने अडान नेपाल पक्षको छ। त्यस्तै गरी उता गण्डक सम्झौता अनुसार बनाइएको गण्डकी बाँधको अवस्था पनि नाजुक छ। 2074 सालको बर्सातमा झन्डै भत्किन आँटेको बाँध अहिलेसम्म पुनर्निर्माण गरिएको छैन। वर्षौं पुराना र आयु कटिसकेका बाँध पुनर्निर्माण नगर्दा प्रत्येक वर्षको वर्षायाममा त्यस क्षेत्र आसपासका बासिन्दाले कष्टकर जीवन बिताइरहनु परेको छ। यो वर्ष पनि पानी अत्यधिक परेको र अझै भीषण वर्षा हुने सम्भावना रहेकोले गण्डक बाँध भत्किने सम्भावना पनि अत्यधिक भएको हो। गण्डक बाँध भत्किए भारतको बिहार र उत्तर प्रदेश छिनभरमै चुर्लुम्मै डुब्नेछ। बाँध नै भत्किए बिहार र उत्तर प्रदेश मात्र नभई पुरै भारत समेत सखाप हुन सक्ने अवस्था आउनेछ। अब चर्चा गरौँ नेपालसँगको दुश्मनीका कारण भारतमा परेको प्रभावको विषयमा। नेपाल भारत नाका वीरगञ्ज रक्सौलका भारतीय व्यापारीहरू यति बेला सडकमा बास बिताउनु पर्ने कन्डिसनमा आएका छन्। सबै नेपाली ग्राहकहरूको भरमा बिजनेस गरी बसेका भारतीय व्यापारी अहिले एकजना पनि नेपाली ग्राहक नपाएर छटपटिएका छन्। सीमा विवाद बढेपछि वीरगञ्जका जनताले भारतीयको पसलमा जान बन्द गरेका थिए। अत्यावश्यक सामान नेपाली पसलबाटै ल्याउने र अन्य कुनै पनि सामान भारतीय पसलबाट नकिन्दा आफूहरूले स्टाफ समेतको तलब तिर्न नसकेको कुरा भारतीय व्यापारीहरूले बताएका छन्। त्यसै गरी थप एक महिना कुनै पनि ग्राहक नआउने हो भने स्टाफको स्यालेरी त परिजाओस्, आफ्नै बालबच्चा समेत सडकमा आउनुपर्ने रक्सौलका व्यापारीहरूले बताएका छन्। फेरि चर्चा वर्षा र बाढी सम्बन्धी गरौँ। भारतको आसाममा बाढीका कारण 111 जनाको मृत्यु भएको छ भने 54 लाख भन्दा बढी प्रभावित भएका छन्। भारतको आसाम राज्यमा आएको पछिल्लो बाढीका कारण 111 जनाको मृत्यु भएको छ भने राज्यको 30 जिल्लामा उनीहरूको मृत्यु भएको र अरू 54 लाख भन्दा बढी बासिन्दाहरूलाई असर परेको त्यहाँका स्थानीय अधिकारीहरूले जनाएका छन्। आसाम राज्यको प्रकोप नियन्त्रण महाशाखाले शनिबार दिएको जानकारी अनुसार शुक्रबारसम्ममा 53,79,017 जना प्रभावित भएका थिए। प्रभावित भएकाहरूलाई 552वटा शिविरहरू पनि स्थापना गरिएका छन्।
त्यसैगरी झन्डै 2.5 लाख हेक्टर जमिनमा लगाइएको कृषिजन्य पदार्थ पनि नष्ट भएको अधिकारीहरूले जनाएका छन्। बाढीका कारण झन्डै 76,000 स्थानीय बासिन्दा विस्थापित समेत भएको बताएका छन्। यता नेपालमा पनि अधिकांश भूभागमा गत सोमबारदेखि 5 दिनसम्म ठूलो वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाले यसअघि 25 देखि 28 असारको भन्दा पनि बढी वर्षा हुने भएकोले अबको केही दिन उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण सहितको जल तथा मौसम विज्ञान विभाग, सिँचाइ विभाग, खानी तथा भूगर्भ विभागको संयुक्त पूर्वानुमान अनुसार सोमबारदेखि करिब एक हप्ता ठूलो क्षति हुने गरी वर्षा हुने भएकोले आफू बसेको ठाउँ कस्तो छ त्यसको आधारमा सुरक्षित रहन ती निकायहरूले सचेत गराइरहेका छन्। प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले सोमबारदेखि 5 दिनसम्म उच्च सतर्क भएर बस्न तथा कुनै पनि उपायबाट सुरक्षित अपनाउन सबैलाई आग्रह गरेका छन्। उनले भने 5 दिनको जोखिमबाट बच्नको लागि स्थानीय सरकारको सहकार्यमा सुरक्षित स्थानको व्यवस्था भइसकेको छ। यदि त्यो भएन भने आफन्तहरू कहाँ भए पनि पाहुना लागेर सुरक्षित रहनुहोला भनेर उनले भनेका छन्। उनका अनुसार घर नजिकै सुरक्षित स्थान नभए सुरक्षित स्थानमा भएका आफन्तहरू कहाँ केही दिन गएर पनि सुरक्षित हुनुपर्छ। वर्षाका कारण धेरै घर परिवार विस्थापित हुन सक्ने वा ठूलो क्षति हुन सक्ने पूर्वानुमान हामीले संयुक्त रूपमा गरेका छौँ भनेर पोखरेलले भनेका छन्। नजिकको प्रतिनिधि अथवा हामीले दिएका नम्बरमा पनि जुनसुकै बेला फोन गरेर आफू बसेको ठाउँमा कति वर्षा हुन्छ, कहिले वर्षा हुन्छ र त्यो ठाउँ कति जोखिमपूर्ण छ भन्ने बारेमा बुझ्न सकिनेछ। मौसमी अवस्था वा त्यसबाट हुने जोखिमबारे जानकारी लिन 1149 र 1155मा फोन 24 घण्टा गर्न सकिनेछ। विपद व्यवस्थापन प्राधिकरणले 2 साउनमा विज्ञप्ति निकालेर प्रदेश 1 र 2, बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश नम्बर 5 बढी प्रभावित हुने बताएको छ। विज्ञप्तिमा भनिएको छ कि ती माथि उल्लेखित स्थानहरूमा भारी वर्षाको सम्भावना छ भने कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको पनि केही भूभागमा भारी वर्षा हुने सम्भावना रहेको छ। देशका 1-2 स्थानमा भारी वर्षा हुनेछ। ठूलो वर्षा आउँदा विशेष गरी साना खोल्सा तथा नदीहरूको आसपासमा बस्ने पहिलेदेखि नै पहिरोको जोखिम भएको वा पहिलेदेखि नै बाढी पहिरो गएको ठाउँहरूमा भएका बस्तीहरूले बढी सतर्कता अपनाउनु पर्नेछ। त्यसैगरी यता नारायणी नदीमा पानीको बहाव बढेसँगै खतराको घन्टी बजेको छ। अविरल वर्षाका कारण नारायणी नदीले जल सतहको भाग पार गरेको भन्दै त्यहाँ वरपरका बासिन्दालाई सतर्क रहन समेत अपिल गरिएको छ। नारायणी नदी देवघाट मापन केन्द्रले दिएको जानकारी अनुसार नदीले अहिले सतर्कता तह पार गरेर 7.7 मिटर पुगेको छ। 7.3 मिटर सतर्कता तह रहेको नारायणी नदीमा अहिले सतर्कता तह पार गरेर 7.7 मिटर पुगेको हो। आज नै खतरा तह पुग्न सक्ने भएकोले चितवन र नवलपरासी क्षेत्रका तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन केन्द्रले सर्वसाधारणलाई आग्रह गरेको छ। 8 मिटर पानीको बहाव पुगेमा नारायणी नदीलाई खतराको लेभल मान्ने गरिन्छ। यसैबीच नारायणगढको पुलचोकमा गरिएको मापनमा पनि पानीको सतह सतर्कता तहभन्दा माथि पुगेको छ। यहाँ 11 मिटर सतर्कता तह भएकोमा अहिले पानीको बहाव बढेर 11.12 मिटर पुगेको केन्द्रले जनाएको छ। त्यस्तै काठमाडौँ जोड्ने पृथ्वी राजमार्ग अन्तर्गत चितवन र धादिङ जोड्ने मौवा खोलाको पक्की पुल पहिरो र बाढीले बगाएपछि राजधानी आवत जावत ठप्प भएको छ। यसैगरी देशभरका विभिन्न ठाउँहरूमा बाढी पहिरोले बाटाघाटाहरू तपाईँको भत्काएर धेरै कष्टकर जीवन बिताउन बाध्य भइरहेका छन् नेपाली जनताहरू पनि। दर्शकबिन, हामी नेपाल टुडे मार्फत तपाईँहरूलाई पल पलका घटनाहरू जानकारी गराइरहनेछौँ। त्यसको लागि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। हामीले दिने जानकारीहरू तपाईँले समयमै हेर्न पाउनुभएको छैन छ या छैन, यदि हेर्न पाउनुभएको छैन भने सब्सक्राइब गरेर नोटिफिकेसन बटनलाई थिच्न नभुल्नुहोला। हामी तपाईँको माझमा 24 घन्टा अपडेट लिएर आइरहनेछौँ। अहिलेलाई यो जानकारीबाट बिदा हुन चाहन्छौँ। नयाँ जानकारीसहित फेरि तपाईँहरूमाझ आउने नै छौँ। धन्यवाद, नमस्कार।